पौष 14 गते बसेको स्वतन्त्र उम्मेद्वार तथा वैकल्पिक राजनीतिक फोरमको बैठकले आगामी फागुन 5, 6 र 7 गते प्रदेश तथा प्रतिनिधि सभा सदस्य निर्वाचनमा भाग लिएका सबै स्वतन्त्र उम्मेद्वार तथा वैकल्पिक राजनीतिक शक्तिहरूको राष्ट्रिय सम्मेलन 2069 काठमाडौँमा गर्ने निर्णय गरेका छन्। स्थानीय तह निर्वाचन र गत मङ्सिर 4 गते सम्पन्न प्रदेश तथा प्रतिनिधि सभा सदस्य निर्वाचन हुँदै हालसम्म देशलाई माया गर्ने विभिन्न स्वतन्त्र तथा वैकल्पिक राजनीतिक पक्षमा रहेका व्यक्ति, समूह, अभियानहरू बीच प्रदेश केन्द्र हुँदै देशका विभिन्न भागहरूमा झन्डै 82वटा मिटिङ, छलफल, अन्तर्क्रिया कार्यक्रमहरू भइसकेको आज पौष 14 गते 83औं कार्यक्रममा हामी पत्रकार सम्मेलन गरेर आगामी बाटो तय गर्ने स्थितिमा आइपुगेका छौँ। नेपालको राजनीतिमा आजसम्म यस्तो सङ्गीन घडीमा जहाँ हरेक नागरिकले राष्ट्र र राष्ट्रियतालाई केन्द्रमा राखेर निर्णय लिने नलिने हो भने मुलुक थप भड्खालोतर्फ जाने निश्चित छ। 3 दशकभन्दा लामो समयदेखि यो देशलाई भ्रष्टाचार, कुशासन, अविकासको दुष्चक्रमा फसाउँदै कयौं राष्ट्रघाती कदम उठाएका प्रमुख दल, पात्रहरू तथा पछिल्ला राजनीतिक घटनाक्रम हेर्दा आम नेपाली जनता, सचेत नागरिक समाज अझै चुप लागेर बस्नु गम्भीर अक्षम्य गल्ती गर्नु हो।